यो बेसिक एक्जाम थियो, तपाईहरु अब फाइनल एक्जाम दिन सक्ने त हुनुभयो हैन। अब तरिकाले बुझेर जाउँ है त। यहाँ 1 देखि 2 सम्म भन्यो थाम दानवा अल्माजन गसल खुरुसिप्सियो, दिएको शब्दसँग ठिक मिल्ने कुरा छान्नु सरे। थाम भनेको दिएको, एको अथवा तलको भन्न पनि मिल्छ। दानव भनेको शब्द, अनि वा भनेको र सँग, आलमाजन भनेको ठिक मिल्ने, अनि खसुल भनेको कुरालाई, अनि खरुसिप्सी भनेको छान्नुहोस्। यहाँ गाजर भनियो हैन। याङफा भनेको के हो? प्याज। अनि फा भनेको के हो? हरियो प्याज। ओइ भनेको के हो? काँक्रो। थाङ्गन भनेको के हो? गाजर। अनि मानल भनेको के हो? लसुन। अनि सेङ्गाङ भनेको के हो? अदुवा। खोचु भनेको के हो? खुर्सानी। कोचुजाङ भनेको के हो? चिल्ली पेस्ट, खुर्सानीको लेदो, जुन कोरियामा चटनीको रूपमा युज गरिन्छ, अचार। एन्सर के भयो? थाङ्गुन। ल हेर्नु त्यहाँ मिल्यो भने दिनु। ल यहाँ चेक भनियो, चेक ब्याङ्कको चेक भनियो। सुफ्यो भनेको के हो? Check, right answer. उफ्यो हुलाक टिकट, थोङजाङ भनेको के हो? थोङजाङ भनेको ब्याङ्क बुक, जसलाई पासबुक पनि भन्छन् नेपालमा, पासबुक। कोरियामा यो ब्याङ्क बुकले, थोङजाङले डिजिटल हुन्छ अरे। थोङजाङ भनेको हाम्रो पासपोर्ट जस्तै, जसले ब्याङ्किङ कारोबारहरू सबै गर्न मिल्छ अरे थोङजाङले। ब्याङ्किङ कारोबार भन्नाले पैसा झिक्न, पैसा डिपोजिट गर्न। हेलो हजुर नमस्ते, हजुर हो, हजुर म हजुरलाई फोन गर्छु, एक घन्टामा क्लासमा छु म। थोङजाङ भनेको के अरे? ब्याङ्क बुक, जसबाट ब्याङ्किङ ट्रान्जेक्सन सबै गर्न मिल्छ। ब्याङ्किङ ट्रान्जेक्सन भन्नाले ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गर्न पनि मिल्छ अरे, झिक्न पनि मिल्छ अरे, अनि पैसा रेमिटेन्स गर्न पठाउन पनि मिल्छ अरे, एकाउन्ट ट्रान्सफर गर्न पनि मिल्छ अरे। हामीलाई सबै चाहिने ब्याङ्किङ कामहरू यसबाट गर्न मिल्छ अरे। अनि एटिएममा पैसा डिपोजिट गर्न पनि मिल्छ अरे, पैसा झिक्न पनि मिल्छ अरे, एटिएमबाट पैसा ट्रान्सफर गर्न पनि मिल्छ अरे, सबै मिल्छ अरे यो कार्ड, यो ब्याङ्क बुक भयो भने। अनि यसैमा फेरि स्टेटमेन्ट ट्रान्जेक्सन पनि निक्लेर आउँछ अरे त्यही बुकमा आफै डिजिटल रूपमा झिकिँदाखेरि एटिएमबाट आफै यो यो कारोबार भयो भनेर स्टेटमेन्ट पनि निक्लिन्छ। नेपालमा सहकारीको हुन्छ नि एउटा पासबुक पनि, मार्केटरले दिनदिनै आएर आज यति राख्ने भनेर हातले गरिदिन्छ नि, हो त्यहाँ चाहिँ कोरियामा अटोमेटिक मेसिनले गर्छ अरे, त्यसलाई भनिन्छ अरे ब्याङ्क बुक। यसको विषय हामी पछि पढ्छौँ तरिकाले। अनि यो थोङजान भने के हो? सिक्का। सिक्का भने के? कोइन, चिल्लर। थाम दानवा फिसिदान मारुन मसिमिका दिएको शब्दसँग सिमिलर कुरा के हो? उस्तै कुरा के हो? फिसधान उस्तै माल कुरा मसिमिका के हो? मस भनेको के, इम्मिका भनेको हो के हो? सिमिलर वर्ड चाहियो अरे, पर्यायवाची शब्द चाहियो। मेल भनेको के हो? दिनौँ, दिनौँ, एभ्रिडे। खाकुम कहिलेकाहीँ, समटाइम्स। जने पहिले, अगाडि, खानाभन्दा पहिला हात धुनुपर्छ भनेको पहिला। अन्जे कहिले, जहिले पनि अर्थ लाग्छ। नाल बाँधा हरेक दिन, दिनौँ। यो मिलो? मिलो। यहाँ सेङसन भनियो, सेङसन, सेङसन माछा। अनि यस्तै सुनिने सेङसान भन्ने हुन्छ, सेङसान, सेङसान उत्पादन, सेङसान उत्पादन। थाक कुखुरा, मूल खोगी, मूल पानी, खोगी मासु, पानीको मासु माछा। स्याउ झिँगे माछा। अनि यम्सो बाख्रा। कुन मिलो? मूलखोगी, एन्सर 2 भयो। हम दानवा फान्दे मारुन मौसमीका फान्दे विपरीत, विपरीत मारुन मौसमीका कुरा के हो? विपरीत कुरा के हो? यसको उच्चारण के हुन्छ? सिल्लाङ, सिल्लाङ भनेको सिल्लाङ बेहुला, दुला, एक दिनको बिहाको दिनकोलाई दुला भनिन्छ। छुबु गृहिणी, हाउसवाइफ। अबु माझी, फिसरम्यान। माझी भनेको डुङ्गा चलाउनेलाई भनेको होइन नि, फेरि माछा मार्नेलाई माझी भनेको। नोङ्बु कृषक, किसानी। सिम्बु बेहुली। कुन भयो सर? 4। 6। यल्दा भनेको के हो? खोल्नु, वार्नु, झ्याल ढोका, झ्याल ढोका। खेदा, के हो खेदा भनेको? खेदा अन गर्नु, थात्ता क्लोज गर्नु, सित्ता धुनु, छाप्ता समात्नु, क्याच गर्नु। कुन भयो एन्सर? विपरीत। यल्दाको थात्ता बन्द गर्नु। त्यस्तै ख्वाङ्गे इन्धन गसल खुरो सिप्सियो। ख्वाङ्गे इन्धन भनेको सम्बन्ध भएको, सम्बन्धित, हजुर सम्बन्धित, सिमिलर नै, सम्बन्ध भएको। फियङ्गी भनेको के हो? जहाज। छादोङछा भनेको के हो? Auto car. छादोङ भनेको अटो भनेको के? अटो के हो? अटो भनेको स्वचालित। अटो कार भनेको गियर नभएको कार भनेको के? गियर लगाउन नपर्ने, आफै चल्ने। स्कुटरमा गियर हुन्छ कि नै? हुन्न नि। हो, त्यस्तै कारलाई अटो कार भनिन्छ। नेङजाङ्गो, नेङ भनेको चिसो, छाङ्गो भनेको गोदाम, चिसो गोदाम, फ्रिज। अनि सेथाकी वासिङ मेसिन। अब यहाँ के राखिएको त भन्दा यिनलाई केमा गनिन्छ? जाङ केमा गर्ने अरे? कागजका प्रति, हैन? चेक एक प्रति, नोट एक प्रति, हुलाक टिकट एक प्रति, बिल एक प्रति भन्ने कुराहरू भयो। म्यङ जना, मान्छेको सङ्ख्या गन्दा एकजना, हानम्यङ, 2जना थुम्यङ, 3जना सेम्यङ, 4जना नेम्यङ हुने भयो। दे के हो? गाडी तथा मेसिनरी आइटम गन्दा, गाडी तथा मेसिनरी सामान, मेसिनरी आइटम्स। अनि छक पानी जहाज गन्दा, पानी जहाज गन्दा, पानी जहाज, पानी जहाजलाई के भनिन्छ अरे? फे। अनि त्यसपछि सम्बाक पनि भनिन्छ पानी जहाज। युरामसन, असन, यी पानी जहाजका प्रकार। डुङ्गा भनेको डुङ्गा, डुङ्गा। अनि यो स्टेम्बर भनेको स्टेम्बर। कुनसँग सम्बन्धित भयो? तिनसँग, देशसँग सम्बन्धित। आठमा खाङ भनेको हो नदी। कोरियामा हाङगाङ भन्ने अति फेमस नदी हो हाङगाङ, सौलको बिचमा बित्छ हान नदी, हान नदी, सेती नदी भने जस्तै हान नदी। उक्त कोरियाको चमत्कारिक विकासमा यो हान नदीको ठुलो योगदान छ भन्ने छ कोरियामा, किनकि हान नदी सौलको बिचमा छ अनि सौलको बिचमा ठुलो नदी भएपछि त्यो समुद्रमा जाने भयो। अनि अर्को देशसँग सामान आयात र निर्यात गर्नका लागि अति उपयोग हुने भयो, किन त भन्दा विदेशबाट आएको सामान डाइरेक्ट सौलको बिचमा ल्याउन पाइयो पानी जहाजको थ्रु, अनि विदेश सामान पठाउनु पर्यो भने डाइरेक्ट पानी जहाजको थ्रु विदेश पठाउन मिल्यो, किनकि त्यो नदीबाट समुद्रमा गइयो, समुद्रबाट अर्को देशमा गइयो। यदि हान नदी हुन्थेन भने हामीले यति ठुलो विकास गर्न सक्थेनौँ भन्छन् कोरियनहरू। हान नदीको कारणले हामी धेरै विकसित छौँ भन्छन्। फादा भनेको के हो? समुद्र। अनि होसु भनेको के हो? ताल। अनि चिजहरूमा मूल पानी मिल्यो, मिल्यो पानी। छादोङछा अटोकार भइहाल्यो, अटोकार। थारी खुट्टा पुल, पुल। फ्लाइओभर भनिएको, फ्लाइओभर माथि के, माथिबाट के आकाशी पुल होइन, फ्लाइओभर भनेको आउँछन् कि विदेशतिर, अहिले काठमाडौँतिर बनिरहेको छ नि, ग्वारकोतिर कता कता
के अरे, अन्डरग्राउन्ड र त्यो माथि
माथि अप्पर ग्राउन्ड
माथि पनि बनाउनु।
कहाँ बनिरह?
उता के भन्छ अरे, मिलन चोक जाने बाटोमा।
तल पनि रोड छ, माथि पनि रोड छ, फ्लाइओभर भयो। अनि यो के हो बल्ल के भयो? आकाशे पुल, आकाशे पुल। त्यस्तै अर्को आयो सेङ्गिल, सेङ्गिल बर्थडे।
आफूभन्दा ठुलाका बर्थडेलाई सेङसिन भनिन्छ। सेङसिन, सेङसिन बर्थडे। आफूभन्दा ठुलाको बर्थडे, आफूभन्दा अग्रजको बर्थडे। इरुम नाम, छुसो ठेगाना एड्रेस, खेङहम एक्सपिरियन्स, यसलाई छेहम पनि भनिन्छ, छेहम एक्सपिरियन्स। अनि नाइ उमेर, कुन मिलो? सेङ्गिलसँग नाइ उमेर मिल्यो, बर्थडेसँग उमेर। त्यस्तै यहाँ उवेजन दाहिने, दाहिने, यसलाई ओरुन पनि भनिन्छ, ओरुन, ओरन दाहिने। छ्वावेजन देब्रे, देब्रे, यसलाई वाइन पनि भनिन्छ, वाइन, वाइन देब्रे नै भयो। तोकफारो सिधै, सिधा, यसलाई छिकचिन भनी पनि भनिन्छ, छिकचिन। अनि खन्नफ्यन पारिपट्टि, यसलाई माजुन फ्यान पनि भनिन्छ, माजुन फ्यान। सुसो भनेको ठेगाना। छाङ्सो भनेको ठाउँ। फाङह्याङ भनेको दिशा, डाइरेक्सन। अनि खम्मुल भनेको बिल्डिङ, भवन। यी सबै के हुन्? तीन दिशा। एन्सर 3। अब लिसनिङ।
Connected. 하십니까? 한국산업인력공단입니다.
안녕하십니까, नमस्कार। 한국산업인력공단입니다. HRD Korea हो।
시험에 응시하신 모든 분들께
시험에 응시하신 모든 분들께 परीक्षामा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई
좋은 결과가 있으시길 바랍니다.
राम्रो रिजल्ट आइदियोस् भन्ने कामना छ।
21번부터 40번까지는 듣기 문제입니다.
अबको यति यति नम्बरको प्रश्न सुनाइ प्रश्न हो।
모든 문제는 두 번씩 들려드리겠습니다.
모든 문제는 두 번씩 들려드리겠습니다. सबै प्रश्नहरू दुईचोटि भनिनेछ।
지금부터 듣기 시험을 시작하겠습니다.
지금부터 듣기 시험을 시작하겠습니다. अबदेखि लिसनिङको प्रश्न सुनाइनेछ, सुरु गरिनेछ।
11번 문제입니다.
11번 문제입니다. 들은 것을 고르십시오 भनेको छ। 11 देखि 17 सम्म सुनेको कुरा छान्नुहोस्। थुरुन भनेको सुनेको, तपाईँको कान टेस्ट गर्ने अरे ठिक सुन्नुहुन्छ कि नै भनेर। यसमा अरू केही छैन भूमिका। बहिरालाई सुन्दै नसुन्नेलाई कोरिया लगाएर काम गराउँदा अप्ठ्यारो हुन्छ भनेर राखिएको क्वेसनलाई। एक कान टेस्ट भयो, अर्को पढ्न जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने भयो।
기차, 기차.
खिछा 4 नम्बर खिछा, के हो खिछा भनेको? ट्रेन। पूजा धनी, उइजा कुर्ची, फाजा कुकिज। यसरी सबैको अर्थ लगाउन आवश्यक छैन यो क्वेसनमा। खासमा जे सुन्यो त्यही भनिदियो भयो, त्यसैमा ठिक लगाइदियो भयो।
12번 문제입니다.
12번 문제입니다. 12 number प्रश्न हो।
아까,
आक्का,
아까.
आक्का एकछिन पहिला, आप्पा बाबा, इत्ता एकछिन पछि, खाचा, यो खाचा अहिले याद भएन।
13번 문제입니다.
13 number
떠났습니다.
तनासुमिदा, तनासुमिदा यो छुटे भनेको अहिले तपाईँहरूले ग्रामर पढ्नु भएन, यो पास्ट टेन्स हो। तनासुमिदा भनेको छुटे, नागासुमिदा निस्केर गयो, तोकासुमिदा उस्तै छ, कुदनासुमिदा सिद्धियो।
떠났습니다.
तनासुमिदा त छ अन्त कतै।
14번 문제입니다.
14 number कहाँ गयो 14?
가위, 가위. 14번 문제입니다.
14
계산기입니다.
계산기입니다. क्यालकुलेटर हो। 계산기 भनेको के? क्यालकुलेटर। 입니다 भनेको के हो? कुन क्यालकुलेटर? 2
계산기입니다.
क्यालकुलेटर हो।
문제입니다.
15।
가위,
खावी कैँची। खावी भनेको कैँची।
가위.
खावी कैँची।
16번 문제입니다.
16।
12시 10분입니다.
12시 10분입니다. 12시 10분입니다.
12시 10분입니다.
12시 10분입니다. 열 भनेको 10, 2, 12, 12, 시 12 बज्यो। 시 भनेको 10, बुन भनेको मिनेट इम्मिदा भनेको बज्यो भनेको हो भने 12:10 भयो अरे। कुनमा भयो 12:10? 3मा।
17번 문제입니다.
17।
3월 8일입니다.
3월 8일입니다. 3월 8일입니다. मार्च 8 तारिक हो हैन? 3월 8일입니다 भनेको मार्च 8 तारिक हो। 3월 8일입니다. मार्च 8 तारिक।
3월 8일입니다.
3월 8일입니다.
18번 문제입니다.
18।
어디입니까?
어디입니까? कहाँ हो?
어디입니까?
कहाँ हो?
1. 안경 가게입니다.
안경 가게입니다. 안경 가게입니다. भनेको के हो? 안경 가게입니다 भनेको के हो? चस्मा पसल हो। चस्मा पसल हो अरे। हो?
안경 가게입니다.
चस्मा पसल हो।
2.
2।
신발 가게입니다.
सिनबाल खागे입니다। के हो सिनबाल भनेको? जुत्ता, जुत्ता पसल हो। हो? हो।
신발 가게입니다. 3.
3।
과일 가게입니다.
과일 가게입니다. 과일 भनेको के हो? 과일 फलफुल, फलफुल पसल हो होइन?
과일 가게입니다. 4.
4।
생선 가게입니다.
생선 가게입니다. 생선 भनेको के अरे? माछा, माछा पसल हो, माछा पसल होइन। कुन भयो एन्सर? 2।
생선 가게입니다.
문제입니다.
이것은 무엇입니까?
이것은 무엇입니까? यो के हो?
이것은 무엇입니까?
1,
एक
환풍기입니다.
환풍기입니다. भेन्टिलेटर हो। 환풍기 exhaust fan. फ्याक्ट्रीमा, टोयलेटमा, किचनमा लगाइने भित्ताको फ्यान हुन्न, एउटा बाहिर हावा फाल्ने हो त्यो फ्यान। त्यसले बाहिरको स्वच्छ हावालाई भित्र ल्याउँछ, भित्रको दुर्गन्धित हावालाई बाहिर फाल्ने काम गर्छ। त्यसलाई भनिन्छ एक्जस्ट फ्यान अथवा भेन्टिलेटर भनेर बुझे पनि भयो तपाईँ।
환풍기입니다.
환풍기입니다. भेन्टिलेटर हो।
2,
दुई
선풍기입니다.
선풍기입니다. पंखा हो। 선풍기 fan.
선풍기입니다.
3,
3
가습기입니다.
가습기입니다. 가습기 एयर फ्रेसर। कोरियामा कोठालाई सुक्खा हुन नदिन, ड्राई हुन नदिन एयर फ्रेसर भन्ने मेसिन लगाइएको हुन्छ, जसले के गर्छ त भन्दा पानीका कणहरू फाल्ने काम गर्छ। त्यो पानीका कणहरू फाल्दाखेरि कोठा गर्मी हुँदैन, सुक्खा हुँदैन, ड्राई हुँदैन भनेर लगाइने एउटा मेसिन हुन्छ, जसलाई एयर फ्रेसर भनेर भनिन्छ। जस्तै हामीलाई ज्वरो आयो भने पानीपट्टि लगाउँछौँ होइन, त्यो सुक्खा हुन नदिनलाई लगाइएको। त्यस्तै तपाईँको कोठा सुक्खा लास्टै भयो भने टावल भिजाएर त्यसलाई निचोडेर कोठामै सुकाइदिनु भयो भने त्यसले कोठा चिस्यान बनाउने काम गर्छ, किनकि त्यसबाट पानीका कणहरू निक्लेका हुन्छन्। त्यस्तो कोरियामा के छ त भन्छ मेसिन छ, जसलाई के भनिन्छ खासुक्की भनिन्छ, एयर फ्रेसर, एयर फ्रेस बनाउने काम गर्छ त्यसले।
가습기입니다.
4,
4
자동 판매기입니다.
자동 판매기입니다. 자동 भनेको अरे, 자동 भनेको अटो, 판매 भनेको बिक्री, अनि गी भनेको मेसिन, अटो बिक्री गर्ने मेसिन भेन्डर भनिन्छ, जसलाई आफै माल सामान बेच्ने मेसिन। यस्तो भयो। अब यस्तो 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 यहाँ छ, यहाँ पैसा राखिदिने सिस्टम हुन्छ। यहाँ मानौ यो जुस हो भने यो जुसलाई यहाँ पैसा हालिदिएर अनि थिचियो भने त्यो जुस आफै बेच्छ, त्यसले हामीले पैसा राखिदिने कुरो भयो। अटो सेलर मेसिन के भन्ने? अटो सेलर मेसिन, आफै सेल गर्ने मेसिन। के हो त यो? सनफुङ्गी 2 नम्बर पङ्खा हो।
자동 판매기입니다.
20번 문제입니다.
20 number.
얼마나 있습니까?
얼마나 있습니까? कति जति छ?
얼마나 있습니까?
얼마나 있습니까? कति जति छ?
1.
1
5봉지 있습니다.
다섯 봉지 있습니다. 다섯 भनेको के? 5, 봉지 भनेको ब्याग, 봉지
5봉지 있습니다.
5 bag छ।
2.
2,
6봉지 있습니다.
6 ब्याग छ,
6봉지 있습니다.
6 ब्याग छ।
3.
3,
5박스 있습니다.
다섯 박스입니다. 5 बक्स छ,
5박스 있습니다.
बक्स।
4. 6박스 있습니다.
여섯 박스 있습니다. 6 बक्स छ। यो छ
6박스 있습니다.
5 ब्याग छ। कुन भयो सर?
이상으로 고용허가제, 한국어 능력시험, 듣기 시험을 모두 마치겠습니다.
이상으로 한국어 능력시험 고용 허가제로 한국어 능력시험 이상으로 마치겠습니다. भनेको चाहिँ हामीले लिएको कोरियन भाषा दक्षता परीक्षा चाहिँ अब सिद्धियो।